नमस्कार। सदा झैँ यहाँहरूको माझमा पुनः उपस्थित भएको छु। नोबेल पुरस्कार विजेताहरूको योगदान र उनीहरू को थिए, कहाँका थिए र उनको जीवनी के कस्तो थियो, त्यो विषयहरूलाई लिएर 1902मा नोबेल पुरस्कार पाउनेहरू मध्ये यो औषधि मेडिसिनतिर पाउने नोबेल पुरस्कार पाउने व्यक्ति यहाँहरूलाई अवश्य पनि जिज्ञासा होला। यो हामीले मलेरियाको बारेमा चर्चा गर्छौँ, जानिराखेका छौँ, बुझिराखेका छौँ, जुन चाहिँ मच्छरले सार्ने गर्छ मानिसको शरीरमा हो। आज हामी मलेरिया रोगजन्य परजीवी र यसको खोजको बारेमा चर्चा गर्नेछौँ र जुन वैज्ञानिकले पत्ता लगाए हो, उनले नै त्यो समयमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए र उनी थिए सर रोनाल्ड रोस। सर रोनाल्ड रोस जसले चाहिँ 1902मा मेडिसिनमा चाहिँ 1902को नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। उनी भारतमा सन् 1957 मे 13मा अल्मोडा भन्ने सहरमा उनको जन्म भएको थियो भने सेप्टेम्बर 16, 1932मा उनको मृत्यु बेलायतको लन्डनमा भएको थियो। उनी पुरस्कार प्राप्त गर्ने समयमा चाहिँ Liverpool School of Tropical Medicine, Liverpool बेलायतमा आबद्ध रहेका थिए। यहाँहरूलाई मैले सुरुमा जानकारी गराइसकेँ कि यो पुरस्कार किन पाएका थिए भनेर भन्दा सर रोनाल्ड रोसलाई मलेरिया रोगको कारण, मलेरिया जुन रोग लाग्छ मानिसमा त्यसको कारण र यसको सङ्क्रमण प्रक्रियाबारे गरेको खोजका लागि सम्मानित गरिएको थियो। उनले मलेरियाको रोगजनक प्लाज्मोडियम परजीवीलाई लामखुट्टेको माध्यमबाट फैलिने कुराको प्रमाण पत्ता लगाएका थिए, जसबापत उनलाई सन् 1902को मेडिसिनमा नोबेल पुरस्कार प्राप्त गरिएको थियो। उनको मुख्य उपलब्धिको रूपमा हामीले यो मलेरियाको खोज जुन छ नि, मलेरियाको जुन सङ्क्रमणको खोज हो त्यो नै हो। उनले एनाफिलिज जातका लामखुट्टेले मलेरियाको परजीवी सार्न मुख्य वाहक रहेको भनेर पत्ता लगाएका थिए भने यो खोजले मलेरियाको नियन्त्रणको लागि रणनीति बनाउन चाहिँ मद्दत गरेको थियो। यसै गरी उनको वैज्ञानिक योगदानको कुरा गर्दाखेरि उनले आफ्नो अनुसन्धान मार्फत रोग नियन्त्रणका नयाँ उपायहरू प्रस्तुत गरे। उनले ट्रपिकल मेडिसिनमा ठूलो योगदान समेत पुर्याएका थिए र यो अध्ययनको महत्त्व चाहिँ के हो भन्दाखेरि यसले सार्वजनिक स्वास्थ्यको क्षेत्रमा लामखुट्टेको नियन्त्रण र रोग निवारणका लागि नयाँ दृष्टिकोण चाहिँ प्रदान गरेको थियो। सर रोनाल्ड रोसको जीवनी र उहाँको शैक्षिक पृष्ठभूमिलाई हामीले यसरी हेर्न मिल्छ। शिक्षा चाहिँ उनको प्रारम्भिक शिक्षा इङ्ल्यान्ड र भारतमा प्राप्त गरेका थिए उनले भने उनले पछि गएर एडिनबर्ग विश्वविद्यालयबाट चिकित्सा विषयमा स्नातक गरे र त्यसपछि भारतीय चिकित्सकको रूपमा उनले कार्य गर्न सुरु गरेका थिए। उनी चिकित्सा र जीव विज्ञानमा गहिरो चासो राख्थे र विशेष गरेर ट्रपिकल रोगहरूको अध्ययनमा उनको संलग्नता रहेको थियो। र यसरी भारतमा मलेरियाको अनुसन्धानमा उनको जुन सक्रियता रहेको थियो त्यसलाई हामीले के भन्न सक्छौँ भने रोसको करियरको एक प्रमुख मोड चाहिँ भारतमा काम गर्दा आयो। उनले भारतीय उपमहाद्वीपमा मलेरिया महामारीको उपचार र रोकथामका उपायहरू विकास गर्नको लागि चाहिँ अनुसन्धानहरू गरेका थिए।
उनले 1897मा मलेरिया रोगको परजीवी प्लाज्मोडियमलाई लामखुट्टेद्वारा सारिएको भन्ने कुरा पत्ता लगाए, जसले मलेरिया संक्रमणको प्रक्रियामा क्रान्तिकारी परिवर्तन ल्यायो। उनको अनुसन्धान चाहिँ प्लाज्मोडियम परजीवीको जीवनचक्रको सन्दर्भमा 1997मा रोसले मलेरियाको परजीवी लाई लामखुट्टे र मानिसहरूको शरीरमा प्रवाह भइरहेको अवस्थाहरूको अध्ययन गरे। दोस्रो कुरा, लामखुट्टे मलेरिया फैलाउने मुख्य वाहकको रूपमा काम गर्छ। र तेस्रो, उनले प्लाज्मोडियमको शरीरमा प्रवाह र वृद्धि प्रक्रियाको अध्ययन समेत गरे र त्यसलाई जिनोम विश्लेषणसम्म लैजानको लागि पछि काम भएको थियो। रोगजन्य परजीवीको जीवनचक्र चाहिँ रोसले लामखुट्टे र मानिसको रक्त प्रवाहको बीचमा प्लाज्मोडियमको व्यवहार र संक्रमणको प्रक्रिया के हो त्यो पत्ता लगाए। उनको कामले चिकित्सा विज्ञानमा मलेरिया रोगको रोकथामको उपायहरूको विकासलाई नवीनतम दिशा दिएको थियो। मलेरिया रोगको रोकथामका उपायहरूको सन्दर्भमा उनले चाहिँ लामखुट्टे नियन्त्रण, लामखुट्टेहरूको जनसङ्ख्यालाई कम गर्नका लागि जलाशयमा पानीको जमाव र मच्छरदानीको प्रयोगलाई रोसले प्रचार गरे। साथै उनले मलेरिया रोकथामको लागि औषधिहरूको प्रयोग र मच्छरहरूको नाश गर्ने उपायहरूको चाहिँ विकास गरे। वैज्ञानिक प्रविधि र औषधि विकासको कुरा गर्दाखेरि रोसको कामको आधारमा पछि विभिन्न औषधिहरू जस्तै क्विनिन, क्लोरोक्विन जस्ता औषधिहरू मलेरिया उपचारमा प्रभावकारी साबित भएका थिए। उनको योगदान र प्रभावको कुरा गर्दा मुख्य कुरा मलेरिया महामारीको नियन्त्रण नै लिन सक्छौँ। 20औं शताब्दीमा मलेरिया रोकथामका लागि रोसको काममा आधारित अनुसन्धानको प्रभाव ठूलो रह्यो। उनका कामहरूले विश्व स्वास्थ्य सङ्गठन WHO लगायत विभिन्न चिकित्सा सँग सम्बन्धित संस्थाहरूलाई मलेरिया नियन्त्रणका उपायहरू कार्यान्वयन गर्न मार्गनिर्देशन दिएको थियो। सर रोनाल्ड रोसको कामले आधुनिक वैज्ञानिक दृष्टिकोणको विकासमा सहयोग पुर्याएर पछि अलेक्जेन्डर फ्लेमिङ र फ्रेडरिक ग्रिफिथ जस्ता वैज्ञानिकहरूको कामलाई यसले प्रेरणा दिएको थियो। केही रोचक तथ्यहरूको हामी यहाँ छलफल गर्छौँ। सर रोनाल्ड रोस केवल वैज्ञानिक मात्र थिएनन्। थाहा छ उहाँलाई अन्य केमा उनको विशेषता अथवा रुचि थियो? उनी एक प्रतिभाशाली कवि पनि थिए। उनले आफ्नो जीवनका अनुभवहरू र अनुसन्धानका बारेमा काव्यात्मक लेख समेत लेखेका थिए। उनले धेरै सम्मान र पुरस्कारहरू प्राप्त गरे। नोबेल पुरस्कार प्राप्त गर्नुभन्दा पहिले उनले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू जितेका थिए, जसमध्ये ब्रिटिस मेडिकल एसोसिएसन र रोयल सोसाइटीका सदस्य समेत उनी रहेका थिए। उनको कामको सम्मानमा उनको जन्मदिन रोस डेको रूपमा मनाइन्छ, जसमा मलेरिया र अन्य ट्रपिकल रोगहरूको रोकथाममा कार्यरत वैज्ञानिक र चिकित्सकहरूको योगदानलाई सम्मानित गरिन्छ। हो, यिनै महान वैज्ञानिक जसले चाहिँ यो मलेरिया रोगबाट निदान दिलाउन सक्षम भए, सफल भए। उनले 1902मा नोबेल पुरस्कार प्राप्त पनि गर्न सफल भए, जसको कारणले आज हामी स्वास्थ्य क्षेत्रमा सुरक्षित रहेका छौँ मलेरियाको रोगबाट। र यसरी आउने दिनमा पुनः म यहाँहरूमाझ नयाँ विषयवस्तु लिएर आउने नै छु नोबेल पुरस्कारको सन्दर्भमा। आजको यो भिडियोमा यहाँको जिज्ञासा, धारणाहरू अवश्य पनि कमेन्ट मार्फत राख्नु नै हुनेछ र यी महान वैज्ञानिकको सन्दर्भमा यहाँको आफ्नो दृष्टिकोणलाई पनि राख्नुहुनेछ भनी आशा र विश्वासको साथ म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु, अहिलेलाई बिट मार्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।